अपांगता भएको महिला दिदीबहिनीहरूको बास्केटबल खेल हेरेर धुरु धुरु रुनुभयो यी दिदी। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको यो बास्केटबल प्रतियोगितामा मेयर बालेन शाह खोज्दै खेलाडीहरू भन्नुहुन्छ मेयर बालेन शाहलाई भेट्न निकै नै हामी एक्साइटेड छौँ।
एकदमै राम्रो भइरहेछ। अहिले उहाँ आएपछि त हाम्रो एकदमै राम्रो भइरहेछ। काम त एकदमै राम्रो गर्दै हुनुहुन्छ। अझै पनि हामीलाई चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री नै भएर देशको लागि क्लियर भइदिए, त्यस्तै विचार लिएर अगाडि बढिदिए राम्रो हुन्थ्यो भन्ने आशा छ।
बालेन शाह प्रधानमन्त्री,
पहिलेको पुरानो नेताहरूले गर्दाखेरिको कुराहरूदेखि लिएर अहिले त उहाँले धेरै डिफेन्स गरेर काम गरेर अगाडि बढाउनु भएको छ, जस देश विकास गर्नलाई लागि पर्नु भएको छ, त्यही भएर बालेन शाह नै छान्नु हो।
बालेन शाह ल्याउन चाहिँ ठुलो धोको
साह्रै धोको थियो मेरो। लास्ट टाइम ल्याउन खोजिरहेको थिएँ, भएन।
आउनुहुन्छ होला अब चाँडै,
अब नेक्स्ट टाइम चाहिँ मैले एक महिना अगाडिबाट उहाँको घरै जान्छु कि भन्ने छु, त्यहाँ भेट्न पाएन भने पनि ल्याएरै छोड्ने।
ल्याएरै छाड्नुहुन्छ बालेन शाहलाई।
बालेन शाह अनि सुनिता डङ्गोल युथ नेता हो नि त हाम्रो दुवैजना, हाम्रो खेलाडीलाई मोटिभेसन हुन्छ।
बालेन शाहज्यू, तपाईँले राम्रै काम गर्दै हुनुहुन्छ, यस्तै गरिराख्नु। अरू नेताहरू जस्तो नहुनु, ठग नगर्नु, भ्रष्टाचार नगर्नु, राम्रै काम गरिराख्नु।
ओहो,
डिसेबिलिटीले रोक्दैन, आँट हुनु पर्यो, जाँगर पनि आउनु पर्यो, जोस हुनु पर्यो, सबै गर्नु।
रोक्दैन है दिदी, जाँगर हुनु पर्यो, जोस हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
हे तेरिका, त्यो त पर्फेक्ट।
आज जितिन्छ त दिदी, विन लेख्नु भएको छ आज टी सर्टमा त।
हामी यस्तो फर्स्ट टाइमको सुरुमै त कहाँ हार्ने कुरा चाहिँ, विन, सधैँ विन।
सधैँ विन।
अब यस्तोले पनि खेल्न सक्छन् र भन्ने त्यो प्रश्न थियो। अब अहिले हामीले बिस्तारै बिस्तारै अवेरनेसहरू खेल्दै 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 आएर अहिले हामी महानगरपालिकासम्म आएका छौँ।
धेरै जसो डिसेबल भएको गेमहरू चाहिँ के हुन्छ भने हामी स्वयं आफै खेल्छौँ, दुईजना हेर्ने मान्छे पनि हुँदैन। अब भनौँ न हामी व्हिलचेयर बास्केटबल खेल्छौँ है भन्दाखेरि ला तपाईँहरू कसरी खेल्नुहुन्छ है भन्ने अचम्म जस्तै कुराहरू पनि गर्नुहुन्छ कि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ। यतिखेर हामी चाबेलको इलाइट ग्रान्ड स्कुलमा छौँ र यतिखेर तपाईँले देख्न सक्नुहुन्छ अपाङ्गता भएको महिला दिदीबहिनीहरूको लागि यतिखेर महानगरले यो पहिलोचोटि यस्तो ऐतिहासिक बास्केटबल टुर्नामेन्ट ल्याउँदाखेरि यतिखेर खुसीको आँसु दरदर यतिखेर दर्शक दीर्घामा भइरहेको छ भने साँच्चीकै यतिखेर दिदीबहिनीहरूले पनि यस्तो खालको अवसर महानगरले दिँदाखेरि उहाँहरू निकै खुसी हुनुहुन्छ र धेरैले आज यो गेम भइराख्दाखेरि मेयर बालेन शाहलाई, उपमेयर सुनिता डङ्गोललाई पनि खोजिराख्नु भएको छ।
कतिले हेप्छ क्या, यिनीहरू यस्तो अपाङ्ग भएर पनि यस्तो खेल्न सकिने रहेछ भन्ने चाहिँ आएको कि यिनीहरूको देखेर चाहिँ रोएको।
टप्प्यासे ज्योति दिदी अगाडि बढाउँदै
आफूलाई अलिअलि गाह्रो छ भने नि गेम भन्ने बित्तिकै एकदम खुसी लाग्छ।
फास्ट ब्रेक हेर्न सक्छौँ तुलसा निकै नै राम्रो,
एकदमै खुसी छौँ नि हामीलाई पनि, ए डिसेबल भएको व्यक्तिहरू पनि यसरी खेल्दो रहेछन् है भन्ने कुरा चाहिँ महानगरले पनि बुझिदिनु भएको छ। हामीले चाहिँ अझै पनि योभन्दा धेरै गर्न पाऊँ होइन
खेलाडीहरूले के भनिराख्नु भएको छ भने यो गेमलाई सरकारले मात्र नभएर जनताहरूले पनि वास्ता नगर्दाखेरि धेरै दर्शकहरूको भिडमा उहाँहरूलाई यो गेम खेल्ने र सबै दर्शकहरूले ताली बजाएको हेर्ने रहर थियो, तर धेरै दर्शकहरू नआउँदाखेरि यो गेम पछाडि परेको हो भनेर उहाँहरूले दुःखका साथ उहाँले भनिराख्नु भएको छ।
निकै नै राम्रो प्रयास थियो जर्सी नम्बर 14बाट विङका खेलाडी र यससँगै
भनेपछि धेरै दर्शकहरूको भिडमा तपाईँहरूले खेल्ने ठुलो रहर छ,
छ। हामीलाई धेरै दर्शकहरूले भनौँ न यो महिला फुटबलहरू खेल्छन् नि, हो रङ्गशालामा हुँदाखेरि यत्रो यत्रो पैसा तिरेर खेल्न जान्छन्, हामीलाई चाहिँ यहाँ यस्तो फ्रीमा हो हेर्न आउनुहोस् है कस्तो हुन्छ भन्ने कुरा नि मान्छे आउँदैनन्।
फ्रीमा नै आउँदैनन् है।
तर हामीलाई पनि धेरै मान्छेहरूको भिडमा खेल्दाखेरि त हामीलाई नि एकदम हौसला हुन्थ्यो, तर त्यस्तो चाहिँ अहिले माहौल नै छैन।
दर्शकहरू अडियन्सहरू कतिहरू हुन्थे होइन।
निकै नै राम्रो पास तुलसा फेरि पनि ब्राह्मण निकै नै राम्रो सर्ट थियो
अब हामी त अब डिसेबलको गेम भन्ने बित्तिकै आफै खेल्ने आफै हेर्ने दर्शकहरू नै हुँदैन।
र साँच्चीकै आज उहाँहरूको यो गेम कस्तो हुन्छ भनेर धेरैलाई थाहा नहुन सक्छ।
र यससँगै थर्ड क्वार्टरको पनि समाप्त।
धेरैले भन्नुहुन्छ अपाङ्गता भएको व्यक्तिहरूले पनि यसरी मजाले बास्केटबल खेल्न सक्नुहुन्छ र भनेर धेरैले भन्नुहुन्थ्यो, तर देख्न सक्नुहुन्छ उहाँहरूको यो खेल देखिराख्दाखेरि तपाईँहरूलाई पनि लाग्न सक्छ कस्तो मजाले खेलिराख्नु भएको होला।
अहिलेसम्मको स्कोर रहेको छ टप्यासे 20 विन 0।
साँच्चीकै यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला ताकि सरकारले, स्थानीय सरकारले, अन्य विभिन्न नगरपालिकाहरूले पनि यस्तै खेलकुदहरू, यस्तै गेमहरूलाई अगाडि बढाएर उहाँहरूको हौसला बढाओस् भनेर आजको यो भिडियो हामीले तपाईँमाझ सम्प्रेषण गरिरहेका छौँ।
फर्स्ट हुनेलाई गोल्ड मेडल सहित 30,000को पुरस्कार छ।
उहाँहरू चाहिँ मोटिभेसन हुनलाई यो खेलकुदको महत्त्व चाहिँ यो अझै स्पेसल्ली बास्केटबलको चाहिँ एकदमै महत्त्व छ र अरू अन्य पारा गेमको पनि उत्तिकै महत्त्व छ।
र विशेष धन्यवाद काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभाग जसले यो खेलकुद, यो गेम आज आयोजना गरेको छ।
र नेटवर्कका निर्मला भण्डारीका हातमा बल, उनले साथी खोज्दैछिन् त्यहाँनिर। सङ्गीता नाजीले पास निर्मला भण्डारीलाई, निर्मला भण्डारीले त्यहाँनिर स्कोर गर्ने र यो सिर्जना सिर्जनाले
पनि उनी निकै केही वर्षदेखि नेटवर्कबाट खेल्दै आइरहेकी छिन्। निकै नै राम्रो सर्ट थियो नेटवर्कबाट। जावलाखेल बल अगाडि बढाउँदै जेडब्लुएससी र हामीलाई मौसमले पनि साथ दिने अनुमान गर्न सक्छौँ। निकै नै राम्रो स्कोर,
6 र नेटवर्कले आफ्नो खातामा कुनै पनि अङ्क जोड्न सफल भएको छैन र एउटा प्रयास थियो नेटवर्कको तर्फबाट, तर यो पनि बास्केट हुन सकेन र यसको काउन्टर एट्याकमा फेरि पनि यहाँ एउटा स्कोर हुन सक्छ।
निकै नै राम्रो ठाउँबाट स्कोर गर्न, निकै नै राम्रो स्कोर सिर्जना। हामी कुरा गरिरहेका थियौँ सिर्जनाको, सिर्जना नेटवर्कले फेरि पनि प्रहार गरिरहेको छ। यति बेला जावलाखेल बल भेट्ने प्रयासमा आफ्नो ठाउँमा स्थान बनाइरहेको हामी देख्न सक्छौँ। फेरि पनि स्कोर, जेडब्लुएससीले फेरि पनि स्कोर गर्न सक्छ।
त्यो पनि खेलका आफ्नो समयअनुसार सबै खेलाडी
बबिता बलमा देख्न सक्छौँ। निकै नै राम्रो पास, निकै नै राम्रो स्कोर। जावलाखेल स्कोर गर्न निकै नै हतार छ जावलाखेललाई, निकै नै। जुन यो महानगरपालिकाले आयोजना गरेको यो खेल हामी निकै नै खुसी छौँ। हामी अपाङ्गता भएको व्यक्तिहरूको लागि क्षमता देखाउँ
आयोजना गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ महानगरसँग।
र पक्कै पनि शुभ लागि हुलचेयर बास्केटबल मात्र नभइकन शुभम दाई अरू गेमको लागि पनि पक्कै पनि जोड दिनेछ महानगरपालिकाले भन्ने
म सरिता थुलुङ, म चाहिँ राष्ट्रिय खेलाडी।
राष्ट्रिय खेलाडी हुनुहुन्छ।
म स्विमिङ अनि बास्केटबल अनि त्यस व्हिलचेयर बास्केटबल, त्यसपछि पावर लिफ्टिङको गोल्ड मेडलिस्ट।
भनेपछि अपाङ्गता भएको व्यक्तिहरू पनि कमजोर छैन दिदी।
दुवै टिमलाई छिटोभन्दा छिटो तयारीमा हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
100% छैन, किनभने म कोरियोग्राफर डान्स पनि हो।
हजुर
व्हिलचेयर डान्स र अहिले इन्टेलेक्चुअल डिसेबिलिटीहरूलाई सिकाइरहेको छु।
हजुर दिदी,
अनि अब व्हिलचेयर डान्समा त मैले बेङ्गलोर 10वटा देशलाई, एसियन 10वटा देशलाई जितेर आएको डान्समा होइन।
हजुर,
अनि त्यसपछि अहिले म इन्टरप्रेन्योर पनि गरिरहेको छु, व्यवसाय। डिसेबिलिटीले रोक्दैन, आँट हुनु पर्यो, जाँगर पनि आउनु पर्यो, जोस हुनु पर्यो, सबै गर्नु।
रोक्दैन है दिदी। जागर हुनु पर्यो, जोस हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
हे तेरिका, त्यो त पर्फेक्ट।
आज जितिन्छ त दिदी, विन लेख्नु भएको छ आज टी सर्टमा त।
हामी फर्स्ट यस्तो फर्स्ट टाइमको सुरुमै त कहाँ हार्ने कुरा चाहिँ, विन, सधैँ विन।
सङ्गीता बल अगाडि बढाउँदै
सधैँ विन।
हाम्रो 12जना खेलाडी नयाँ टिम लिएर आएको छौँ। पक्कै पनि कोही पनि खेल्न चाहने महिलाहरू नछुटोस् भनेर सबै प्रकारका चाहिँ डिसेबिलिटीहरूलाई मिसाएर चाहिँ हामी खेलिरहेका छौँ।
र हाम्रो टेक्निकल कोच प्रेम सुन्दर हुनाको विसलसँगै पहिलो खेल सकिसकेको छ भने जेडब्लुएससीले जित हासिल गरेको छ र एससिआइएनएन स्कोर रहेको छ
अब यस्तो व्हिलचेयर यो टुर्नामेन्टहरू खासै हामीले देखिरहेको हुँदैन दिदी। सरकारले पनि ध्यान नदिएको कि, स्थानीय सरकारले पनि अवसर नदिएको कि दिदी? यसपालि चाहिँ महानगरले गरिरहेको छ, काठमाडौँ महानगरपालिका। कसरी लिनु भएको छ यो अवसरलाई?
तपाईँले भनेको सही हो, हामीलाई त्यो अपर्च्युनिटी नदिएका हुन् होइन।
जेडब्लुएससी 20 एससिआइएनएन 8 र यससँगै पहिलो खेल सकिसकेको छ।
अब यस्तोले पनि खेल्न सक्छन् र भन्ने त्यो प्रश्न थियो। अब अहिले हामीले बिस्तारै बिस्तारै अवेरनेसहरू खेल्दै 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 आएर अहिले हामी महानगरपालिकासम्म आएका छौँ।
यस पछाडिको खेल विन भर्सेस डब्लुएससी बीच हुने भएकोले दुवै टिमलाई छिटोभन्दा छिटो मैदानमा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ।
पक्कै पनि उहाँहरूले पोहोर पनि गराउनु भएको थियो, यसपालि चाहिँ अलि राम्रैसँग गराउनु भएको छ। हामी एकदमै खुसी छौँ,
मेयर साहब, उपमेयरज्यूको नेतृत्व, युवा नेतृत्व आएपछि खेलकुदमा पनि राम्रो भएको छ भनेपछि
र यससँगै जेडब्लु
एकदमै राम्रो भइरहेछ। अहिले उहाँ आएपछि त हाम्रो एकदमै राम्रो भइरहेछ।
उनका विश्वकर्मा, शान्ति कुमारी परिवार, आमा करुणा गौतम, भीष्म पुन मगर, भीष्म बुढाथोकी,
thank you so much भन्न चाहन्छु। उहाँहरू प्लिज आइदिनु होला। काम त एकदमै राम्रो गर्दै हुनुहुन्छ, अझै पनि हामीलाई चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री नै भएर देशको लागि क्लियर
बालेन शाह प्रधानमन्त्री,
दुर्योधन तामाङ। र हामीले यो खेलाडीहरूको नाम पढिरहँदा यो
भइदिए, त्यस्तै विचार लिएर अगाडि बढिदिए राम्रो हुन्थ्यो भन्ने आशा छ।
राम्रो मान्छेलाई काम गर्न दिँदैन
खेलाडीहरू सबै
हो, हामी
भन्छ दिदी यो देशमा।
विभिन्न जिल्लाबाट काठमाडौँमा छ उहाँले भने डब्लुएससी टिम पनि विभिन्न जिल्लाका खेलाडीहरू हुनुहुन्छ भने उहाँहरू एकजुट भएर आफ्नो टिमबाट हरेक खेलमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
युवाहरूलाई चाहिँ काम गर्न दिन पर्यो भन्ने हो। उहाँले अहिले गरेको कामहरू एकदमै राम्रो भएको कारणले पोजिटिभलाई त साथ दिने हो नि त। हामीलाई त देश कसले राम्रो बनाउँछ होइन, देशमा चाहिँ युवाहरू विदेश नजानु परोस् भन्ने चाहना र हामी खुलेर आफ्नो मेरो देश भनेर प्राउड फिल गर्न पाउँ, त्यति भए हामीलाई पुग्छ।
पुरा सबै टिमहरू टाढा टाढाबाट हुनुहुन्छ र एउटै टिममा आबद्ध भएर खेल्न आओस् भन्ने सक्छौँ।
त्यो भएर हामी अपाङ्गता भएका व्यक्ति भए तापनि हामीलाई पनि त्यो खालको अपर्च्युनिटी दिँदै अगाडि बढाओस् भन्ने लाग्छ।
र यससँगै अब यही समयमा नै डब्लुएससी र
विशेष कुरा हामी अपाङ्गता भएका व्यक्तिहरूको खेलमा इच्छा भएका व्यक्तिहरूलाई पनि यसरी खेल्न दिनुभएको छ।
जेडब्लुएससी टिमलाई धेरै धेरै हार्दिक शुभकामना भन्न चाहन्छौँ र एसआइएनएमलाई पनि
अब अस्ति त हाम्रो ओलम्पिक नै जितेर लिएर आइसक्नुभयो थर्ड पोजिसनको।
अर्को खेलबाट अझै अगाडि बढ्ने मौका छ।
त्यही भएर हामीलाई दिनुभयो भने पक्कै पनि देशको लागि विश्वभरि नाम राख्न सक्छौँ भन्ने चाहिँ ठुलो आत्मासाथ हामी यहाँ अहिले मैदानमा लडेछौँ।
भनेपछि विश्वमा नेपाली झन्डा फरफराउने इच्छा छ दिदी यो कम्पिटिसनमा?
100%। मैले त धेरैवटा देशमा झन्डा फरफराइसकेको छु।
र अबको खेल रहेको छ डब्लुएससी भर्सेस विन।
स्विमिङमा गएको छु, वर्ल्ड च्याम्पियन सिरिजदेखि लिएर वर्ल्ड च्याम्पियनसिप सिङ्गापुर, त्यसपछि लन्डन होइन, जापान, हामी धेरैवटा देशमा गएर झन्डा फरफराएर आइसकेको छौँ।
दुवै टिमका खेलाडीहरू कोर्टमा उपस्थित भइदिनु होला।
सबै टिमहरू
योभन्दा धेरै खुसी त आबै छैन, अझै यो पनि हामी बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय लान पाए हुन्थ्यो।
डब्लुएसए टिमका खेलाडीहरू रहेका छन्। Tina Maharjan captain, Jyoti Aryal vice captain, Yami Jhaki Magar, Hemkala Sunuwar, Himkala Saud.
यो चाहिँ काठमाडौँमा मात्रै होइन, 7वटा प्रदेशमा गएर हामी सबैजना खेलाडीलाई लगेर खेलाउन पाए अझै त्यहाँका जिल्लाका मान्छेहरूलाई अवेरनेस हुन्थ्यो भन्ने चाहिँ ठुलो आशा छ।
नमस्ते, हिउँकला साउथ।
हजुरको शुभ नाम? कति वर्षदेखि यो खेलिराख्नु भएको छ यो व्हिलचेयर बास्केटबल?
म खेल्न लागेको लगभग 14-15 महिना जति भयो। एकदम आफूलाई चाहिँ कस्तो भनेपछि अब एकदम सक्ने रहेछौँ हामी पनि, अरू सरह गर्न सक्ने रहेछौँ होइन। हामीले चाहिँ यो गेम खेलेर भए पनि हामी त एउटा कोठामा गुम्सिएर बस्नु पर्दैन, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने चाहिँ एकदम कन्फिडेन्सका साथ चाहिँ खेल्न चाहिँ एकदम रुचि हुन्छ।
टिम कप्तान सरिता ठुलो
मैले त अहिलेसम्म बास्केट मात्र खेलेको छु। पहिले चाहिँ म डिसेबल त पहिलेदेखि नै थिएँ, तर त्यतिखेरको अवस्थामा एउटै खुट्टाले चाहिँ पहिले गाउँमा हुँदाखेरि चाहिँ भलिबल खेल्थेँ।
र अहिलेसम्मको लागि
एउटै खुट्टाले भलिबल नै खेल्नुहुन्थ्यो।
हजुर,
यो अवसरलाई कसरी लिनु भएको छ?
स्कोर रहेको छ WSA
हुन त यो गेम बास्केटबल यतिकै पनि क्रिकेट फुटबल जस्तो क्रेज कम छ,
र अहिले पहिलेको अवस्थाभन्दा त अहिले धेरै भइरहेछ एकदमै।
पहिलाभन्दा चेन्ज भएको छ। अहिले महानगरले गरिरहेछ आयोजना, कस्तो लागिरहेछ यो गेम?
अरू हामीलाई महानगरले पनि केही गर्छन् कि गर्छन् सक्छन् भन्ने हिसाबले अथवा हामीलाई योचोटि गराउनु भएको छ।
निकै नै राम्रो, निकै नै राम्रो ठाउँबाट टिना महर्जनले कोसिस गर्नुभयो तर स्कोर हुन सकेन।
फर्स्ट गेम हो महानगरले चाहिँ। अबको आर्थिक वर्षमा हामीलाई योभन्दा धेरै हौसला दिनको लागि चाहिँ बजेट छुट्याउनुहुन्छ भन्ने चाहिँ विश्वास छ। हामी एकदमै खुसी छौँ नि। हामीलाई पनि ए डिसेबल भएको व्यक्तिहरू पनि यसरी खेल्दो रहेछन् है भन्ने कुरा चाहिँ महानगरले पनि बुझिदिनु भएको छ। हामीले चाहिँ अझै पनि योभन्दा धेरै गर्न पाऊँ होइन। धेरै जसो डिसेबल भएको गेमहरू चाहिँ के हुन्छ भने हामी स्वयं आफै खेल्छौँ, दुईजना हेर्ने मान्छे पनि हुँदैन। भनौँ न हामी व्हिलचेयर बास्केटबल खेल्छौँ है भन्दाखेरि ला तपाईँहरू कसरी खेल्नुहुन्छ है भन्ने अचम्म जस्तै कुराहरू पनि गर्नुहुन्छ कि स्वयं अब भनौँ न बाहिरतिर घुमेको मान्छेहरूले नै स्वयं भन्नुहुन्छ भने यो त अहिलेसम्म गाउँ हाम्रो त यो भ्यालीभित्र छ अथवा अहिले कुनै कुनै ठाउँहरूमा चाहिँ भइरहेको छ, तर नभयो भने त हाम्रो गाउँतिर यस्तो यस्तो कुराहरू छ भन्यो भने त ओहो कसरी खेल्छ है भन्ने टाइपले जान्छ कि हाम्रो
फेरि पनि स्कोर जर्सी नम्बर 13 टिना महर्जन। र हामी विनका टिमको कुरा गरौँ, विन टिमका खेलाडीहरू नयाँ नयाँ देखिरहेका छौँ
पत्याउँदैन है मान्छेले तपाईँहरूले बास्केटबल खेल्नुहुन्छ भनेर।
पत्याउँदैनन् हामीलाई
भनेपछि धेरै दर्शकहरूको भिडमा तपाईँहरूले खेल्ने ठुलो रहर छ।
छ। हामीलाई धेरै दर्शकहरूले भनौँ न यो महिला फुटबलहरू खेल्छ नि, ओहो रङ्गशालामा हुँदाखेरि यत्रो यत्रो पैसा तिरेर खेल्न जान्छन्, हामीलाई चाहिँ यहाँ यस्तो फ्रीमा हो हेर्न आउनुहोस् है कस्तो हुन्छ भन्ने कुरा नि मान्छे आउँदैनन्।
फ्रीमा नै आउँदैनन् है,
तर हामीलाई पनि धेरै मान्छेहरूको भिडमा खेल्दाखेरि त हामीलाई नि एकदम हौसला हुन्थ्यो, तर त्यस्तो चाहिँ अहिले माहौल नै छैन।
तर धेरैले चाहिँ बालेन शाह नि आइदियो हुन्थ्यो भन्ने इच्छा रहेछ।
एकदम हाम्रो पनि इच्छा हो बालेन सर आउनुभयो भने हेर्नुभयो भने होइन, हामीलाई पनि बालेन सरले नै पक्कै पनि राम्रै कुराको अपेक्षा चाहिँ गरेको छौँ हामीले पनि।
बालेन शाहसँग ठुलो एक्सपेक्टेसन छ है जनताहरूको, तपाईँहरूको पनि छ।
एकदम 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 उहाँको कामप्रति, उहाँले गरेको काम, उहाँले गर्नुभएको सबै कुरालाई समेट्ने हो भने त हामी त अरू धेरै जसो छ नि त, हाम्रो पहिलेको पुरानो नेताहरूले गर्दाखेरिको कुराहरूदेखि लिएर अहिले त उहाँले धेरै डिफेन्स गरेर काम गरेर अगाडि बढाउनु भएको छ, जस देश विकास गर्नलाई लागि पर्नु भएको छ।
किन यति धेरै बालेन शाहप्रति तपाईँहरूको विश्वास?
त्यही भएर बालेन शाह नै छान्नु हो।
र कतिपय ठाउँमा हामीले
बालेन शाह नै छान्ने है,
एकदम
भोगेको छौँ।
मनमुटुमा छ।
एकदम र एकदम हामीलाई पनि अरू नर्मल खेलाडीहरूको गेम हेर्न गए जस्तै गरी हामीलाई पनि हेर्न आइदिएको भए एकदमै खुसी हुन्थ्यौँ हामी।
महर्जन फेरि पनि स्कोर गर्दै
नमस्कार, मेरो सीता शाह,
शुभ नाम? के दर्शक बनेर आउनुभयो कि आज यो स्कुलमा हुनुहुन्छ?
निकै नै राम्रो स्कोर जर्सी नम्बर 7
म यहाँको स्कुलको स्टाफ हो। अनि मलाई धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो।
पहिला देख्नु भएको थिएन यस्तो खालको खेलहरू?
युकला साउथ निकै नै राम्रो स्कोर।
पहिला बाबु चाहिँ बाहिर गएर खेल्थ्यो, मैले स्कुलमा चाहिँ देखाएको थिइनँ।
र हामी डब्लुएससीका खेलाडीहरूको
यस्तो अपाङ्ग भएको व्यक्तिहरूले नि यसरी खेल्न सक्छ भन्ने थाहा थियो दिदी तपाईँलाई?
तर यहाँको अपाङ्गहरूको यस्तो के अरे
कुरा गर्नुपर्दा निकै नै अनुभवी, निकै नै
किन रुनुभयो?
बल होइन, मलाई त छोराको याद आयो क्या
ए छोराको याद आयो, बाहिर हुनुहुन्छ
महत्त्वपूर्ण खेलाडीहरू छन्।
बाहिर होइन, यो बच्चा यो नानीहरूले खेलेको देखेर मलाई धेरै खुसी, धेरै हर्काको आँसु आएको कि।
है, नानीहरूले खेलेको देखेर छोराको याद आयो विदेशमा भएको।
हजुर।
यस्तो होइन, अपाङ्गता भएको व्यक्तिहरूले पनि यस्तरी खेल्न सक्ने रहेछ भनेर धेरैलाई थाहा रहन्छ दिदी।
धेरै हामीले देखेको पनि थिएन, मैले त हेर्न पनि गएको थिएन, तर हाम्रो आफ्नै स्कुलमा आफ्नै कम्पाउन्डमा यस्तो आउँदाखेरि खुसी लाग्यो।
बल आउट, बल
छोरालाई के भन्नुहुन्छ त, रुइराख्नु भएको छ?
छोरालाई होइन, मलाई यो नानीहरूको देखेर चाहिँ रोएको हो क्या, यिनीहरू यस्तो अपाङ्ग भएर पनि यस्तो खेल्न सकिने रहेछ भन्ने चाहिँ आएको कि,
डब्लुएसए ज्योति दिदी बल अगाडि बढाउँदै
आएको है,
यिनीहरूको देखेर चाहिँ रोको।
बाट
कतिले हेप्छ क्या यसलाई। धेरै धेरै स्कुललाई पनि धन्यवाद, महानगरपालिकालाई पनि धेरै धन्यवाद।
चिन्नुहुन्छ मेयर साहबलाई?
आफ्नै यहाँ वडाको छ बालेन सर देख चिन्छु,
बल मिस पास
कस्तो लाग्छ?
मलाई एकदम राम्रो।
फल।
नरुनु, म अब तपाईँलाई
र यो निकै नै चर्को घाम भए पनि
रुन्न आमा, म रुन्न,
रुवाउन त आएको होइन है।
डब्लुएसएलाई कुनै पनि प्रेसर छैन यहाँ।
यो नानीहरूको हर्काको आँसु हो कि, मेरो दुःखको आँसु त केही छैन।
र यसको ठिक विपरीत
हुन्छ, ल भाइहरू हो आज यहाँ स्कोर लेख्ने।
गोल गर्न सफल बल नेटवर्कको हातमा नेटवर्कका जर्सी नम्बर 11
नमस्कार,
नमस्ते,
निकै नै
हजुरको नाम?
मेरो नाम डिभाइन पोखरेल।
बल अगाडि बढाउँदै थिइन् तर बल निकै नै राम्रो
यही ग्रान्ड स्कुलमा पढ्नुहुन्छ?
हजुर,
अट्याकमा देख्न सक्छौँ।
कतिमा पढ्नुहुन्छ?
म अहिले 8मा।
जिडब्ल्युएससीका निकै नै राम्रो सर्ट तुलसा फेरि पनि स्कोर गर्न सफल जर्सी
आठमा। आठमा? तपाईँ नि बास्केटबल खेल्नुहुन्छ र?
खेल्छु।
नम्बर बलमा देख्न सक्छौँ।
कतिको रमाइलो हुन्छ बास्केटबल खेल?
निकै नै राम्रो सर्ट थियो, निकै नै राम्रो पास र यससँगै सेकेन्ड क्वार्टरको समाप्ति।
बास्केटबल त धेरै रमाइलो हुन्छ। यहाँ आज यो देखेर पनि रमाइलो लाग्यो।
यस्तो देखाएको थियो पहिला कहिले व्हिलचेयरमा खेलेको?
मैले त देखेको थिएन, यो मेरो पहिलोचोटि।
हाफ टाइम भएको छ। पहिलो खेल सकिनको लागि हामीसँग दुईवटा
कसले गरेको केही थाहा छ है तिमीलाई यो गेम?
खै मैले सुनेअनुसार चाहिँ महानगरपालिका बालेन शाहले गरेको भन्ने सुन्थेँ।
क्वार्टर बाँकी रहेको छ
ए बालेन शाहले गरेको रे?
हजुर,
ओहो हो र, त्यस्तै लाग्यो, बोर्डतिर पनि लेखिरहेको छ है।
त्यस्तै लाग्यो मलाई चाहिँ। हजुर हजुर।
र हामी देख्न सक्छौँ अहिलेसम्मको स्कोर रहेको छ जिडब्ल्युएससी 10 भने
भनेपछि काठमाडौँ महानगर भनेदेखि बालेन शाह
त्यो बालेन शाह मात्र चिन्छु, अरूलाई त त्यस्तो चिन्दिनँ।
नेटवर्क 2।
हो र?
हजुर,
अरू नेता चिन्नुहुन्न?
अरू अब त्यस्तो काम गर्दैनन् बालेन शाह जस्तो, त्यसैले।
ए बालेन शाहको चाहिँ चर्चा छ।
हजुर,
ओहो भनेपछि अनि मेयर साहब नि आज आउँछ कि भन्नुहुन्थ्यो, तर आउनुहुन्न होला आज।
खै मलाई त थाहा छैन, मैले नि सुनेको थिएँ आउनुहुन्छ भन्ने त, तर खै के
आज त बिदा हो नि, तपाईँ त घरमा बस्नुपर्ने, गेम सेम खेल्न पर्ने, मोबाइलमा कहाँ यहाँ आज आइरह त?
होइन। अब आज यो हुन्छ भन्ने थाहा भएर म पनि हेरौँ न आज कस्तो हुने रहेछ, बालेन शाह पनि भेट्न पाइन्छ कि भनेर आएको आज चाहिँ।
ए बालेन शाह भेट्न पाइन्छ कि भनेर आएको?
हजुर,
ओहो भेट्न नपाइला जस्तो छ, नआउने रे मेयर साहब। के भन्नुहुन्छ त ल बालेन शाहलाई भन्नुहोस् त।
मैले त अब बालेन शाहज्यू तपाईँले राम्रै काम गर्दै हुनुहुन्छ, यस्तै गरिराख्नु, अरू नेताहरू जस्तो नहुनु, ठग नगर्नु, भ्रष्टाचार नगर्नु, राम्रै काम गरिराख्नु।
ओहो भनेपछि अरू नेताले त ठग भ्रष्टाचार गरे भनेर कसले सिकायो तिमीलाई यार?
अब बुकमै छ।
ए बुकमै छ।
हजुर
भनेपछि नेटहरू चलाउँदाखेरि मोबाइलमा पनि थाहा हुन्छ होइन त?
हजुर, थाहा हुन्छ।
भनेपछि बालेन शाहलाई चाहिँ अरू नेता जस्तो भ्रष्टाचारी ठग नबन्नु भन्नुभयो है।
हजुर,
ल केही छ अरू म्यासेज? आज गेम भइरहेछ।
आज त अरू त केही छैन। बालेन शाहले यो गेम गरेकोमा म धेरै खुसी छु। उनीहरूले नि मौका पाएका छन् खेल्नको लागि, त्यति हो र यस्तै गरिराख्नु।
हस् हस्, thank you. हुन्छ भाइहरू यहाँ स्कोर बोर्डमा हुनुहुन्छ मजाले। अहिले काठमाडौँ महानगरपालिकाको आयोजना सामाजिक विकास विभागले गरिरहेको, भाइहरू पनि यहाँ मजाले स्कोर बोर्डमा बसिराख्नु भएको छ र कुराकानी गरिरहेछौँ। देख्न सक्नुहुन्छ अहिले ब्रेक टाइम भएको छ दर्शकबिन।
बलमा जर्सी नम्बर
मेरो नाम जुना साई।
आज निकै खुसी हुनुहुन्छ तपाईँहरूको टिम है?
गेम भने हजुर गेम
गेम भन्ने बित्तिकै खुसी
जानुभयो बलमा।
खुसी लाग्छ। गेम भन्ने बित्तिकै त अलिअलि के अरे आफूलाई अलिअलि गाह्रो छ भने नि गेम भन्ने बित्तिकै
निकै नै राम्रो फास्ट ब्रेक देख्न सक्छौँ तुलसा, निकै
है?
एकदम खुसी लाग्छ।
नै राम्रो।
यो गेम खासै वर्षमा त्यही 2-4 वटा जति हुन्छ, धेरै
उपाधिको दावेदार टिम पनि हो र एकदम तर अहिलेसम्म कुनै पनि टिमले
धेरै हुनु पर्यो भने खेलाडीहरूको माग छ
हजुर धेरै। अब हामीलाई त जति गेमहरू धेरै भयो त्यति रमाइलो, भेटघाट, अब फिजिकल मेन्टली सबै फ्रेस भइन्छ नि त।
आफ्नो स्कोर जम्मा गर्न चाहिँ सफल भएको छैन।
है। काठमाडौँ महानगरपालिकाको चाहिँ पहिलोचोटि खेल्नु भएको छ,
र यस पछाडिको खेलको पनि
हजुर, पहिलोचोटि हो।
कतिको एक्साइटेड हुन्छ, जित्नुहुन्छ आज
यस पछाडिको खेल रहेको छ WIN versus WSA।
हजुर, जित्ने भन्ने आश चाहिँ राखेका छौँ। अब हेरौँ, खेल्दै जाऊँ।
तुलसाको कुरा गर्नुपर्दा उनी एक महत्त्वपूर्ण खेलाडी हुन् जावलाखेल टिमका।
उहाँहरूलाई एकदम धन्यवाद भन्छु होइन। यसरी आगामी दिनहरूमा पनि यस्तै गेमहरू भइराखोस् भनेर शुभकामना दिन्छु।
उनी ले बेस्ट प्लेयर अथवा WSA 4 नेटवर्क 0।
बालेन Shah उहाँलाई चाहिँ के अरे उहाँको काम उहाँलाई देखेर एकदम खुसी लाग्छ।
बल अगाडि बढाउँदै ऐश्वर्या, पास निकै नै
यस्तै व्यक्ति अरू पनि होस् भन्न चाहन्छु।
है?
राम्रो थियो तर मिस पास, बल
कतिको यो खेलकुद कतिको महत्त्वपूर्ण छ हजुरहरूको जिन्दगीमा दिदी?
हाम्रो जिन्दगीमा त के अरे यो डिसेबल क्षेत्रमा खेलकुद भनेको एकदम महत्त्वपूर्ण छ है।
जावलाखेलकै हातमा। निकै नै राम्रो पास जर्सी नम्बर 9, फेरि पनि पास जानुकाको हातमा।
अब किनकि हामी धेरै हिँडडुल गर्न सक्दैनौँ।
निकै नै राम्रो प्रयास थियो टाढाबाट, बल आउट।
अब गेम भएको बेला त हामी अलिकति एक्सर्साइज पनि हुन्छ हाम्रो, फिजिकल पनि हुन्छ, मेन्टली पनि हुन्छ। त्यही भएर गेमहरूमा चाहिँ एकदम भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। एबल र डिसेबलको गेम भन्ने बित्तिकै त्यत्तिकै भिन्नता हुन्छ होइन।
सिकोबाट जर्सी नम्बर 12 मैदानमा प्रवेश गर्नुभएको छ।
त्यही पनि हेर्नु न अहिले पनि अब यही खेल एबलको भइदिएको भए कति दर्शकहरू, अडियन्सहरू कतिहरू हुन्थे होइन।
बल जावलाखेलले अगाडि बढाउँदै निकै नै राम्रो पास तुलसा, फेरि पनि प्रहार, निकै नै राम्रो सर्ट थियो।
अब हामी त अब डिसेबलको गेम भन्ने बित्तिकै आफै खेल्ने आफै हेर्ने, दर्शकहरू नै हुँदैन।
हजुरको शुभ नाम परिचय?
म देवी आचार्य, म चाहिँ Nepal spinal cord injury sports association wheelchair basketball नेपालमा भित्राउने र अहिलेसम्म कन्टिन्यू गरेँ। आफूहरूले नै इन्भेस्ट गरेको चाहिँ एचिभमेन्ट पाएको चाहिँ फिल छ हामीलाई। 2009मा स्टार्ट गरेको हो हामीले हाम्रो अर्गनाइजेसनबाटै। नेपालमा पहिलोपटक व्हिलचेयर बास्केटबल इनोग्रेसन गऱ्यौँ। स्विमिङ पनि हामीले नै पहिलोपटक गराएको हो र नेसनल इन्टरनेसनल गेमहरू हामीले पार्टिसिपेसन गरिसकेको छ र नेसनल इन्टरनेसनल ट्रेनिङहरू, कोचको ट्रेनिङहरू पनि हाम्रो व्हिलचेयर बास्केटबलको गरिसकेका छौँ र लोकल लेभलमा पनि हामीहरूले लोकल बजेटबाट गरेको थियौँ। काठमाडौँ महानगरपालिकाले पहिलोपटक आफूले इनिसिएसन लिएर गरेको खेल हो यो। त्यसको लागि चाहिँ हामीहरू खेलाडी, हामीहरू जुन खेल खेलाउने व्यक्तिहरू हामी खुसी छौँ यो, किनकि अब महानगरपालिकाले गेम गराउन थाल्यो भने पक्कै पनि महानगरपालिका अरू अन्य जिल्लाहरूमा पनि नगरपालिकाहरूले स्टार्ट गर्छ भन्ने चाहिँ हामीलाई विश्वास र अवसर हामीले खोजेछौँ।
अवसर दिएको छ नेपाल सरकारले?
अवसर नेपाल सरकारले गर्ने कुरा आफूले गरेको छ।
ए हजुर म्याम,
हामीले प्राइभेट सेक्टरसँग पनि कोलाबोरेसन गरेर हाम्रो राम्रो कोलाबोरेसन छ।
हजुर।
हामी लोकल गभर्मेन्टसँग, हामीहरूले वडासँग यसरी चाहिँ हाम्रो चाहिँ बढ्दो छ र हाम्रो सबै प्रोभिन्समा छ हाम्रो टिमहरू बास्केटबलको महिला पुरुषकै। र राष्ट्रिय खेल, राष्ट्रिय पारा गेम गर्ने भनेको थियो गभर्मेन्टको, त्यो चाहिँ अब 10औँ राष्ट्रिय खेल रोकिएको छ। अब त्यो अर्को वर्ष हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
भनेपछि महानगरको सबैको महानगरको युवा नेतृत्वले भनेपछि साथ समर्थन दिएको छ यो खेलकुदलाई।
त्यो हाम्रो अपाङ्गताको मात्रै होइन, सबै समग्रकै छ। एकदमै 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 एकदमै।
बालेन शाह र सुनिता डंगोलको जसरी चर्चा हुन्छ म्याम।
अब बालेन शाह र सुनिता डंगोलसम्म पुगेर भयो कि भएन थाहा भएन। सामाजिक विकास विभागको चाहिँ पूर्ण रूपमा हात छ। लास्ट इयरको गेममा चाहिँ सामाजिक विकास विभागको हाम्रो भवानी म्याम स्पेसल्ली उहाँले चाहिँ देखेर हेर्नुभएको थियो, उहाँहरूको इनिसिएसनमा भएको गेम हो यो।
हजुर भवानी।
यसले चाहिँ स्वास्थ्यलाई, मेन्टल हेल्थलाई पनि यसले चुस्त दुरुस्त राख्छ भने स्वास्थ्यको कुरामा पनि यसले एकदमै सपोर्ट गर्छ। र यहाँ चाहिँ हामी धेरै जस्तो मेरुदण्ड पक्षघात भएका व्यक्तिहरू, महिलाहरू छौँ। त्यो पछि अपाङ्गता भएको दुर्घटना अथवा विविध कारणबाट उहाँहरू चाहिँ मोटिभेसन हुनलाई यो खेलकुदको महत्त्व चाहिँ यो अझै स्पेसल्ली बास्केटबलको चाहिँ एकदमै महत्त्व छ र अरू अन्य पारा गेमको पनि उत्तिकै महत्त्व छ। जो डिप्रेसनमा हुन्छ, पछि दुर्घटना भएर डिसेबिलिटी भइसकेपछि उसले एक्सेप्ट गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि ऊ डिप्रेसनमा गएको हुन्छ, फ्रस्ट्रेसन हुन्छ र यो खेलको माध्यमबाट ठुलो मासमा जोडिएर ऊ चाहिँ उसलाई आफू त्यो डिप्रेसनबाट बाहिर निस्किन्छ र समाजमा चाहिँ फेरि पहिलाको जस्तै पुनर्स्थापित भएर आफ्नो जीवन चाहिँ जिउन सक्छ।
अब यो खेलकुद भइराख्दाखेरि मेयर साहब, उपमेयरज्यू, अहिले उपमेयरज्यू पनि आउँछु भनिराख्नु भएको छ हौसला बढाउनको लागि।
एकदमै एकदमै
उहाँहरूको कार्यकाल, उहाँहरूको यो अहिले जसरी चर्चा हुन्छ, तपाईँलाई पर्सनली कस्तो लाग्छ बालेन शाह र सुनिता डंगोलज्यूको काम?
राम्रो लाग्छ। तर पनि एउटा कुरा अब भर्खरै त्यस्तो गुनासो भन्दा पनि लास्ट टाइम हामीले inter valley wheelchair basketball tournament गरेको थियौँ, ठुलो थियो त्यो होइन, 200 व्हिलचेयर युजरहरू।
गुनासोहरू छ भने नि भन्नुहोला। हजुर
कोसिस गरेको थिएँ मैले बालेन शाहलाई ल्याउन, किनभने बालेन शाह, सुनिता डंगोल आउनुभयो भने हाम्रो खेलाडीहरूलाई मोटिभेसन हुन्छ क्या। हाम्रो खेलाडीहरू पनि यङ हुन्छ नि त, अनि यङमा क्रेज छ नि त महानगरपालिकाको मेयर उपमेयरको। त्यो अहिले पनि मैले उपमेयर आउनुहुन्छ भनेपछि कति उत्साहित हुनुहुन्थ्यो क्या हाम्रो महिला खेलाडीहरू।
भनेपछि मेयर बालेन शाह ल्याउन चाहिँ ठुलो धोको।
मेयर बालेन साह्रै धोको थियो मेरो, लास्ट टाइम ल्याउन खोजिरहेको थिएँ, भएन।
आउनुहुन्छ होला अब चाँडै,
अब नेक्स्ट टाइम चाहिँ मैले एक महिना अगाडिबाट उहाँको घरै जान्छु कि भन्ने छु, त्यहाँ भेट्न पाएन भने पनि ल्याएरै छोड्ने बालेन शाह अनि सुनिता डंगोल युथ नेता हो नि त हाम्रो दुवैजना, हाम्रो खेलाडीलाई मोटिभेसन हुन्छ, एचिभमेन्ट ठानेको छौँ हामीले।
ल्याएरै छाड्नुहुन्छ बालेन शाहलाई।
र अहिले महानगरपालिकाले सम्बोधन गर्दाखेरि हामी एकदम खुसी भएका छौँ।
आदरणीय भवानी म्याम हुनुहुन्छ। म्याम नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
आज तपाईँहरूले ऐतिहासिक होइन कार्यक्रम गरिराख्नु भएको छ, महिला दिदीबहिनीहरूको लागि व्हिलचेयर प्रतियोगिता गरिराख्नु भएको छ।
आदरणीय महानुभावहरू, शारीरिक अपाङ्गता भएका महिला बास्केटबल प्रतियोगिता 2085 को अब शुभारम्भ
पहिलोचोटि भयो कि काठमाडौँ महानगरमा के हो म्याम यो खासमा?
महानगरको आयोजनामा चाहिँ पहिलोचोटि हो।
गर्दैछौँ। छोटा उनका बीचमा
पहिलोचोटि।
हजुर।
प्रतिस्पर्धा हुन्छ। म सबै टिमलाई क्रमशः
कतिजना टिम सहभागी हुनुहुन्छ, के के छ
यसमा
विजयका लागि हार्दिक
पुरस्कार उहाँहरूलाई?
हाम्रो 5वटा टिम छ।
शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम, र म यहाँ आमन्त्रण गर्न चाहन्छु हाम्रो ब्यानर अगाडि हामीलाई यस कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट सहयोग भएको छ।
5वटा टिममा एउटा टिममा 15-15जना हुनुहुन्छ र फर्स्ट हुनेलाई गोल्ड मेडल सहित 30,000को पुरस्कार छ।
विशेष गरी काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले यो आयोजना गरेको छ र एलिट ग्रान्ड स्कुलले सहयोग गरेको छ र एलिट ग्रान्ड स्कुललाई पनि हामी विशेष आभार प्रकट गर्दछौँ र काठमाडौँ महानगरपालिकाले यहाँहरूलाई खेल्ने क्रममा कथम कदाचित कहीँ चोटपटक लाग्न सक्यो भने स्वास्थ्य कर्मीहरूको पनि व्यवस्था गरेको छ।
सेकेन्ड हुनेलाई सिल्भर मेडल होइन र 20,000 पुरस्कार छ। अनि थर्ड हुनेलाई त्यो तामाको अनि पुरस्कार 10,000 छ। अनि बढी गोल गर्नेलाई हाई स्कोरलाई 2500 प्लस प्रमाणपत्र अनि बेस्ट खेलाडी होइन उत्कृष्ट खेलाडीलाई 2500 प्लस प्रमाणपत्र।
काठमाडौँ महानगरपालिकाबाट स्वास्थ्य कर्मी दुईजना व्यक्तित्वहरू म जानकारी गराउन चाहन्छु।
बास्केटबल चाहिँ यो वर्ष भएको पोहोर चाहिँ हामीले उपत्यका व्यापी बोसिया गेम खेलाएको अनि पारा भारोत्तोलन खेलाडी प्रशिक्षण तथा प्रतियोगिता गऱ्यौँ।
त्यसै गरी काठमाडौँ महानगरपालिकाबाट अन्य प्रहरी साथीहरूले पनि यहाँहरूलाई सहयोग गरिराख्नु भएको छ र यहाँहरूको यो खेल अत्यन्त सौहार्द रूपमा प्रतिस्पर्धात्मक बन्नेछ र यहाँहरूलाई यस खेलले उत्प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वाससहित म अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
पोहोर चाहिँ होइन हरेक वर्ष दुई तिनवटा दुई तिनवटा कार्यक्रम गरिरहेछ। अस्ति भर्खरै बिहिबारको दिन 14 गते चाहिँ हामीले ब्लाइन्ड फुटबल महिला र पुरुष गरेर त्यो दुईवटा सिध्यायौँ होइन।
म एलिट ग्रान्ड स्कुलका प्रधानाध्यापक एसके थपलियाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
अब यो चाहिँ यो वर्षको अब यो अन्तिम नै भन्नु पर्ला।
त्यसै गरी भवानी कपालीज्यू जो काठमाडौँ महानगरपालिकाबाट
अनि अब हरेक वर्ष हामीले हुन्छ खेल मात्रै होइन, हाम्रो अरू अरू प्रोग्राम पनि टन्नै छ अपाङ्गता भएको व्यक्तिहरूको लागि। अब हाम्रो ठुल्ठुलो कार्यक्रम अब खेलाडीहरूलाई सम्मान गर्ने त्यो त हजुरहरूले पनि थाहा नै छ, हामी गरि नै रहेछौँ होइन।
मुख्य रेफ्री, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु।
अनि अब जे होस् उहाँहरूलाई खेलहरू खेलाउने अनि प्लस हामीले चाहिँ बोसियालाई पनि थोरै थोरै पैसा हामी संस्थालाई दिन्छौँ अनि संस्था मार्फत खेलाउँछौँ।
भनेपछि उपमेयर र मेयर साहब पनि एकदम तादोकताका साथ लागिराख्नु भएको छ यो खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि।
हजुर, छ नै भन्नुपर्छ है, मलाई चाहिँ त्यस्तै लाग्छ।
टेक्निकल हेड प्रेम कुमार होना हुनुहुन्छ।
अनि वडा वडाले नि गरिरहेछ, हाम्रो छुट्टै गरिराख्नु भएको छ, वडाले आफैले गरिराख्नु भएको छ, हाम्रो विभागले नि गरिरहेछ।
प्रेम सुन्दर माफ गर्नु।
अनि खेलाडीहरूलाई सम्मान गर्ने अब लाग्छ मलाई अझ धेरै धेरै बिस्तारै अर्को अर्को वर्ष अझ राम्रो राम्रो हुँदै जान्छ।
त्यसै गरी प्रबन्ध निर्देशक ध्रुव प्रसाद। म यो कार्यक्रमलाई महत्त्वपूर्ण बनाउनका लागि म जनस्वास्थ्य कर्मीहरू, स्वास्थ्य कर्मीहरू पाण्डव बस्नेत र कर्ण घिमिरेलाई पनि आमन्त्रण गर्दछु, किनभने हामी हौसला प्रदान गर्नुपर्छ।
यो उहाँहरूको एउटा अधिकार पनि हो र यसले खेलले चाहिँ उहाँहरूलाई एउटा शारीरिक, मानसिक होइन हरेक किसिमको तन्दुरुस्तीको साथै उहाँहरूलाई चाहिँ एउटा आन्तरिक क्षमता प्रस्फुटन हुने खालको छ।
कमल श्रेष्ठ भेल व्यवस्थापक हुनुहुन्छ, उहाँलाई पनि म।